सिप छ, क्षमता छ, योग्यता छ, तपाईँ दक्ष हुनुहुन्छ भने, सक्नुहुन्छ भने आफ्नै देशमा केही गर्नु भन्छु म चाहिँ। यो विदेश आएर होइन फोकटिया यो समय बर्बाद गरे यस्तै फिल पनि हुन्छ क्या। Hello friends, welcome back to my channel. तपाईँलाई स्वागत छ है। धेरै समय पछाडि चाहिँ मैले भ्लग बनाइरहेको छु अनि आज चाहिँ हामी समुद्रतर्फ जानेवाला छौँ। दाइहरू कपाल काट्दैछन् त्यहाँनिर, हामी जानेवाला छौँ। जस भिडियो अन्तिमसम्म हेरिदिनु होला। किन चाहिँ भिडियो आएन भन्दा अब फोनमा डाटाहरू थिएन, गाह्रो छ, त्यही भएर है साथीहरू नरिसाइकन हेरिदिनु होला। यस्तै छ साथी है, परदेशको बसाइ है, पैसा जोगाउनु पर्छ यसरी। साथीभाइ म कसलाई आउँछ कपाल काट्नु। आज दाइको पालि यता
मेरो पनि काट्ने भने
म काट्ने दाइ
हुन्छ होइन।
दाइ लाइनमा बसिरहेको छन् यहाँ सेक्सी दाइ।
सेक्सी दाइ, ए
सेक्सी पाण्डे, सेक्सी बस्नेत।
यता यो अर्कै यता हाम्रो लिम्बू खाना बनाउँदैछ, कोही उठेको छैन। सेक्सी दाइ।
सेक्सी दाइ, म सेक्सी।
सेक्सी त हो नि। यो समुद्रको मुभमेन्ट कति फास्ट हुन्छ साथी हो, एकैछिनमा हेर्नु न, यति फास्ट हुन्छ समुद्रको मुभमेन्ट। ये जो जिन्दगी जो राहों में तू चल, यति फास्ट हुन्छ यहाँको मुभमेन्टहरू क्या एकैछिनमा क्या। त्यहाँ केही लेख्यो भने पनि एकैछिनमा निमाइदिन्छ क्या, त्यो निमाइदिन्छ भन्दा नि मेटाइदिन्छ क्या पानीले क्या। जस्तै हेरौँ ल यहाँनिर, मैले लेख्नै दिएन यार पानीले यार। नेपाल, अरे मा एकैछिनमा मेटाइदियो। झापा मेटाएको छैन पानीले, सुकिसक्यो। CHARAL, केही लेख्न सकिँदैन, एकैछिनमा मेटाइदिन्छ। यहाँ चाहिँ लेख्दा हुन्छ खुल्ला ठाउँ, यहाँसम्म त आइपुग्दैन होला। साला लाइसमा त यहाँ अटेन, यहाँनिर ठाउँै अटेन। यहाँ लेखौँ ल यहाँनिर I miss my own country. मेटाइदियो। नमस्ते सबैलाई। मेरो पछाडि समुद्र छ है, अनि म चाहिँ छु फिलहाल अहिले हाल कुवेतमा। यो भिडियो चाहिँ किन बनाउँछु भने नि, म यो चस्मा पनि साथीको एकछिन खोलेँ मैले। किन बनाउँदैछु भने खाडी मुलुक त्यति सजिलो चाहिँ छैन साथी हो। तपाईँहरूसँग सिप छ, क्षमता छ, योग्यता छ, तपाईँ दक्ष हुनुहुन्छ भने, सक्नुहुन्छ भने आफ्नै देशमा केही गर्नु भन्छु म चाहिँ। यो विदेश आएर होइन फोकटिया यो समय बर्बाद गरे यस्तै फिल पनि हुन्छ क्या। यहाँको हावापानी, वातावरण, यहाँको खानेकुराहरू हाम्रो नेपालमा पाइने जति ताजा शुद्ध हुँदैन क्या त्यस्तो क्या। यति हो हाम्रो देशमा चाहिँ अब अलिकति भ्रष्टाचार छ होइन, मूल्य वृद्धि छ देशमा, अब स्वतः रूपमा रोजगारको व्यवस्थापन छैन, त्यही कारणले गर्दा मात्रै युवाहरू विदेश पलायन हुन्छन्। नत्र भए यो खाडी मुलुक जस्तो देश अथवा कुनै पनि युरोप कन्ट्री पनि जाऊ भन्दिनँ क्या म।
आफ्नै देशमा बस्दा बेस्ट हुन्छ क्या। मसँग पनि क्षमता र योग्यता थियो र पनि अब यसो एकचोटि छोरो मान्छे हो, देश विदेश हेर्नुपर्छ होइन, ठिकै छ पैसा नकमाए पनि हेर्छु, यहाँको अवस्था बुझ्छु, सिस्टम के रहेछ भन्न कुराहरू जान्न चाहन्थेँ होइन, त्यसको लागि मात्रै म विदेश आएको। नत्र मसँग पनि सिप थियो, योग्यता थियो, क्षमता थियो, केही न केही गर्न सक्थेँ म। यदि तपाईँहरूसँग पनि सिप छ, योग्यता छ, क्षमता छ भने नेपालमै गर्नु होइन, म जस्तै होइन, एकचोटि विदेश कस्तो रहेछ हेर्छु म पनि, त्यहाँको समुद्र जस्तै म समुद्रमा छु नि, समुद्रहरू हेर्छु, अनि यही समुद्र यता छ भने उतापट्टि मरुभूमि छ, यस्तै बालुवाहरू मरुभूमि हेर्छु भन्ने लाग्छ भने चाहिँ विदेश आउनु, नत्र भए चाहिँ विदेश नआउनु भन्छु क्या। युवा शक्ति होइन, युवाले आफ्नो क्षमता योग्यता भनेको चाहिँ आफ्नै देशमा खर्च गरेको बेस्ट क्या। यहाँ आएर चाहिँ त्यति साह्रो त्यति राम्रो छ जस्तो चाहिँ लागेन क्या मलाई। अब केही समय बसिन्छ, अहिले काम त हाम्रो सुरु भएको छैन होइन, मिनिमम पनि 4-5 महिना लाग्छ भन्ने छ। यदि त्यो समय पनि भएन भने म पनि फर्किन्छु होला नेपाल। यो म यही भन्न चाहन्छु युवाहरूलाई चाहिँ कि सक्यो भने देशमा केही गर क्या, यहाँ आएर चाहिँ काम छैन है। यो समुद्र हेरिन्छ है, अरूले समुद्रको बारेमा गएर फोटो खिच्छन्, मरुभूमिमा गएर के भन्छ डेजर्ट सफारी गर्छन्, त्यो सबै कुराहरू देखेर चाहिँ आइन्छ क्या यहाँ। तर विदेश त्यति सजिलो छैन क्या भने जस्तो क्या, कि घाम खतरा लागिरहेछ अहिले, यस्तो घाम लागिरहेछ नि होइन। त्यो हाम्रो नेपालमा हुने अथवा झापा एरियामा हुने, तराई भागमा हुने घाम के घाम क्या, यहाँ डबल त्रिपल घाम लाग्छ क्या यहाँ क्या। यहाँ अब हाम्रो देशमा भनेको बिहान 6 बजे उठेर होइन काम गऱ्यो, अनि बेलुका 6 बजीसम्म गऱ्यो भने पनि 12 घन्टा काम गर्दा पनि हुन्छ क्या। यहाँ भनेको काम भनेको तपाईँको यस्तो छ नि, आमा अरूको हेरेर पनि छक्क पर्छ क्या म। 18 घन्टा 19 घन्टा काम गर्ने ठाउँ पुग्न 1 घन्टा लाग्छ, त्यहाँदेखि आउनु 1 घन्टा 20 घन्टा 2 घन्टा त्यसमा जान्छ काम भएको ठाउँ जानु र आउनु। अनि 18 घन्टा जम्मा 20 घन्टा गयो नि त होइन, 2 घन्टा जानु र आउनु लाग्यो। अनि अब कतिखेर सुत्यो जम्मा 24 घन्टामा क्या, खानु पऱ्यो होइन, नुहाउनु पऱ्यो, लुगा धुनु पऱ्यो, भ्याइँदै भ्याइँदैन क्या, त्यस्तो रहेछ क्या सिस्टमहरू क्या यहाँ। त्यति सजिलो छैन। युवा शक्ति चाहिँ देशमा खर्च भयो भने राम्रो हुन्छ साथी है। काम धन्दा चिरिप्प खायो सुत्यो।
जाउँ है, होइन, जाउँ।